जस्तो मलाई बताउनु सबैजना पर्खिरहेको छ होइन, अस्ति जुन हजुरले जाहेरी दर्ता गराउनु भयो नि, त्यहाँ कसको कसको नाम थियो, के के थियो भनेर बुझ्न चाहिरहेका छन्, यो तपाईँ खुलाउन चाहनुहुन्छ अहिले?
अब भनिदिन्छु, मेनमा गएर मनोज मानव, मेन पछि गएर नरनाथ गौतम, त्यसपछि विशाल नेपालको पत्रकार हाम्रो पासाङ लामा, त्यसपछि गएर अनौठो खबरको कृष्ण भाइ, त्यसपछि गएर के अरे हरि उदासी, हरि उदासी भन्ने हरि परियार, हरि उदासीको श्रीमतीको नाम के सबिता भट्टराई, त्यसपछि रहेर जेनिसा भन्ने जुना बोडा, त्यसपछि खुसी लामा, त्यसपछि रहेर झर्ना पाखरिङ सिस्टर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले मेरो गाली बेइज्जतीको मुद्दा मैले हालेको हो।
सविता नरनाथ गौतम।
नवरनाथ गौतम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले हालेको हो। कानुनी हिसाबमा के आउँछ, त्यसको प्रक्रिया के हुन्छ, कस्तो सजाय हुन्छ, उहाँहरूले जान्ने कुरा हो। र सत्य यदि तपाईँहरू आएर अझ पनि मेरो मन त्यस्तो छैन, जेनिसाले त मलाई पटक पटक माफी पनि मागेको हो पहिला पनि होइन, हिजो अस्ति पनि फोन गरेर चाहिँ मिल्नुपर्छ दिदी पनि यान त्यान भन्दै हुनुहुन्थ्यो। पहिला पनि उसलाई त मैले जुना बोरा भन्ने जेनिसा बोरा त मैले पहिला नै चुनेको, त्यतिखेर पनि ऊ माफी माग्न तयार थिएन।
मैले हिजो पनि है तपाईँहरूको अगाडि मिल्नुपर्छ दिदी बहिनी भन्दाखेरि तिनीहरूले मलाई गाली गरेको है, हो किन भन्नु न।
माफी माग्न चाहनुहुन्छ शर्मिला वाइमासँग आएर माफी माग्नु, म भन्दिनँ मिडियामा आएर मलाई माफी माग भनेर म भन्दिनँ, फेरि भिडियो पनि डिलिट गर्नु पर्दैन। उहाँले जुन विशाल नेपालमा हालेको छ भिडियो पनि डिलिट गर्नु पर्दैन। मलाई पर्सनल हिसाबमा मेरो कल मोबाइलमा फोन गरेर चाहिँ बहिनी हामीबाट गल्ती भयो भनेर माफी माग्दा भने पनि म शान्त भएर मेरो बहिनीलाई गएर मुद्दा फिर्ता लिई भन्छु, नत्र भए यो मुद्दाले चाहिँ उग्रो लिनेवाला छ क्या। नभएको कुराहरू पनि बाहिर उनीहरूको काण्ड, उनीहरूको भित्र जुन जुन कालो कति त्यो पनि बाहिर आउने भयो कि यहाँनिर। त्यो कारणले गर्दाखेरि मेरो मानवता छ मसँग चाहिँ, म चाहिँ उनीहरूलाई केही पनि मैले ब्लेम लगाएको छैन। उहाँहरूले मलाई नाना थरीको आरोपहरू लाउनु भयो, मैले सहे। भट्टी छ एकजनाको नाम छ मेरो, जीवनमा मैले कहिले भट्टी चलाएको छैन। भट्टी एकजना दिदीले खोलेछ, भट्टी भनेर रेस्टुरेन्ट खोलेछ, उसको नाम नआएर मेरो नाम आएछ। यसमा कुनै खेलबाड एउटा खेल खेलेको हो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो कारणले शर्मिला मैले कहिले पनि भट्टी खोलेन। उहाँहरू चाहिँ आएर चाहिँ मसँग एउटा कुराको लागि चाहिँ टेबल टक गर्न सक्नुहुन्छ। हान्छ पिट्छ भने नि तयार, उनीहरूले मलाई हान्छ पिट्छ भने नि म तयार, फिल्डमा लड्न तयार। कतिचोटि हान्छ उसले, एकचोटि हान्दा मैले एकचोटि कसरी नहाल्ला उसलाई होइन, त्यो कारण त्यो गर्छ भने तयार। फेरि म पछि चाहिँ हट्दिनँ। म महिलाहरूलाई भन्न चाहन्छु, उनीहरू महिलाकर्मी भनेछ, मिडियाकर्मी भनेछन्, अनुहार हेर्दाखेरि महिलाकर्मी जस्तै देखिन्छ, अनि पत्रकार जस्तै देखिन्छन्, अनि पत्रकार जस्तो मान्छेहरू महिलाकर्मीहरू त कानुनको हिसाबले लड्ने हो नि त यार। मिडियामा आएर यो त्यस्तो भन्छ, देश बनाउने यिनीहरूले। कतिजना अपराधीहरू छन्, खै यिनीहरूले कहिले सपोर्ट गर्यो? निर्मला पन्त बलात्कारको हत्यारा को भनेर पत्ता लगाउन जाउँ भन न, म पनि साथ दिन्छु।
रातभरि मलाई सुत्न दिएको छैन, तिमीहरू जस्तोले देश बिगार्ने, हामी जस्तो देश बनाउने भनेर त्यो खुसी लामाले।
देश के बिगारेको जो बनाउँछ बनाउँदैन नि। त्यो कारणले गर्दाखेरि सबैजना यहाँ जोखी भने तराजुमा राख्यो भने बराबर हुन्छ कि। त्यो कारणले गर्दाखेरि आफ्नो इज्जत ढाकेर राख, बढी नबोल। यदि बढी बोल्नै छ, यदि झगडा गर्नु छ, यदि मुखै खेल्नु छ भने आऊ फिल्डमा आऊ, म कुरा गर्छु।
फिल्डमा आऊ, तयार होइन। हिजो राति त आउँछु भन्थ्यो, म जहाँ छ त्यहीँ आउँछु भन्थ्यो। म आज उसको ठाउँमा आज किन आज फोन अफ गर्यो, किन उसले मेसेन्जर अफ गर्यो? तपाईँ पनि प्रत्यक्ष हुनुहुन्छ, सब ब्लक गरेछ।
म्यासेन्जरमा ब्लक गरे है, हामीले ब्लक गरे, उसलाई नि गरे।
तर म चौकीमा चाहिँ नि म रिपोर्ट दिन्छु, किन दिनरात म टर्चर खान सक्दिनँ कि यस्तो।
यो शब्दले उसलाई नि हानि हुने हो। जुन हामीले बोलेको शब्दले हामीलाई उसलाई नराम्रो भनेको छ नि त, उसले त यस्तोसम्म भनेको छ एउटा महिलामाथि, एउटा दिदी होइन, आफ्नो एउटा फ्यामिली भएर बसेको मान्छे, एउटा हामीभन्दा एजेड मान्छेलाई त्यो शब्दसम्म बोलेको छ कि त्यो शब्दले नि उसलाई कतिसम्मको कारवाही हुन्छ, हुनुपर्छ।
अनि
तर मिल्ने हो भने पनि अनि रातभरि के राति अब त्यो महिलाले लोकल ठर्रा खान्छन्, थाहा छ मलाई राम्रोसँग, मैले घर बनाउन लोकल रक्सी खाने, मास्क लाउने, अनि देश बनाउने, हामी देश बनाउनु भनेको हिँड्ने।
सुनाउनै नसक्ने शब्दहरू छ, सुनाउनै नमिल्ने, सुन्नै नसक्ने। दिउँसो भए पनि हुन्थ्यो नि, राति भनेको त मान्छेलाई हुन्छ नि त। पागल जस्तो
तर त्यो मान्छेले देश बनाउने एउटा केही पनि हुन्छ, त्यसको हैसियत भने केही पनि छैन। अनि अरूको चरित्रमाथि औँलो उठाउने महिलाहरू छ नि, तिनी महिला चाहिँ फेरि है एउटालाई भनेको मैले। त्यो कारणले गर्दा लोकल रक्सी खाएर तपाईँलाई मेसेज गरे हो होइन, लोकल रक्सी खाएर यिनले म्यासेज अहिले भर्खर पनि हामीले तपाईँको अगाडि फोन गरेँ होइन, हामी मिटिङमा छौँ, हामी साथी सल्लाह गर्छौँ।
रातभरि सुत्नै दिएन, म्यासेज म राखेको छु सबै। हिजो त आउँछु भन्यो 12 बजी राति पनि, तर आइन।
है हो किन भन्दा सल्लाह गर्दैछु भनेको सल्लाह कस्तोलाई भनिन्छ कि मान्छे मार्ने सल्लाह हो कि यिनीहरूको? पछाडिबाट प्रहार नगर हो दिदीबहिनीहरू, आउनु अगाडि लडौँ, सकेको तिमीले हान, नसकेको हामी पनि हानौँ न त।
किन ब्लक गर्ने दिउँसो भएपछि?
किन ब्लक गर्ने? फेसबुकमा ब्लक किन हान्ने? हामी त तिमीलाई त कहीँबाट ब्लक हाने होइन, फिल्डमा आउनु पर्यो।
फिल्डमा आओ, मैले भन्छु कुरा गर्न चित्त बुझ्दैन के कुरामा होइन, त्यही हो।
मैले झर्ना बहिनीलाई चाहिँ के भन्छु भने, झर्ना बहिनी म हामीसँग एउटै उमेरको, सायद ऊ यदि पत्रकार हो भने उसले म प्राइम टेलिभिजनको म 4 वर्ष त्यहाँ काम गरेको भनेर उसले मलाई भनेको छ। त्यहाँको चेयरम्यानलाई सोद्धाखेरि नो रेकर्ड सुने मलाई यो गेम खेलेको हो कि जस्तो लाग्छ होइन, म सुनेको
तपाईँलाई फोन गरेर भने हो बहिनीले?
कसैले कसैको माथि चरित्र हत्या गर्नु चाहिँ पाइँदैन होइन। मैले कसैलाई सपोर्ट गर्न पाउने कि नपाउने होइन, बाटोमा हिँड्नेलाई पनि पाउने नि। ऊ त मसँग उहाँ दिदीहरू त 5 वर्षदेखि चिनजान भएको नाताले त मैले बोल्न पाएँ नि त होइन। त अहिले सपोर्ट गर्दै हिँड्छस् यहाँ त्यहाँ, त्यो उनीहरूको अधिकारको कुरा हो। मेरो फ्यामिलीलाई मतलब छैन भने उनीहरूलाई मतलब छ भन्नु न होइन। मैले मेरो अधिकारको कुरा हो नि, मैले कसलाई सपोर्ट गर्ने कसलाई नगर्ने भन्ने कुरा के म बच्चा हो र? तिनीहरूले मलाई जहाँ जहाँ डोरायो म त्यहीँ त्यहीँ डोरेर जानलाई हो किन भन्नु न। तिनीहरू त मेरो भनिहाल्यो नि, मेरो कपालको रौँ जति पनि औकात छैन कि मसँग औकातकै कुरा गर्ने र मसँग तिनीहरू जुझ्नै आउने हो भने आइज भनिरहेको छु कि। त्यो सबैलाई थाहा छ मेरो घर कहाँ, म कहाँ बस्छु भनेर, यो सबै आइमाईहरूलाई थाहा छ कि। हिजो राति आउन सक्थ्यो होला नि त, किन आएनन् होइन? म खोज्दै आएको छु आज यहाँ।
अनि मैले त त्यस्तो यस्तो के अब समाजमा यस्तै हो भने त अब
अनि तिमीलाई अनि जेनिसाले चाहिँ किन फोन गरेको तिमीलाई फेरि?
होइन, जाउँ न झर्ना गरिदिउँ बोलिदिउँ यस्तो अब भने, तर त्यहाँनिर जेनिसा ठाउँमा हामी तिन चार चारजना कति देख्यो, तर देख्नु चाहिँ त्यहाँनिर हुन चाहिँ मान्छे 12-15 जना केटीहरू थिए होइन त्यस्तो।
जेनिसा बोराले लगेको उसलाई त्यत्रो केटीहरूले राखेर
अनि किन अब सबैले तिमीलाई पीडित हो भने त सबैले साथ त दिन्छ नि सायद। त्यो जेनिसा यस्तै मैले
यो झर्ना। यस्तो कि अब जेनिसा दिदीले चाहिँ अनि उचालेर लानुपर्ने कारण किन त?
म त केही पनि थाहा छैन मलाई यो विषयवस्तुमा। म त एउटा घर परिवार भएको मान्छे, मेरो फ्यामिली।
जेन्सलाई लय गरेँ यो चाहिँ हेर्नुहोस् है, मैले बोलेको कुरा एकछिन म देखाइन्छु, अरू पनि छ। म प्राइम टेलिभिजनको पत्रकार भने उसले यदि त्यो वास्तविक पत्रकार हो भने यसरी बोल्न चाहिँ मिल्दैन है, म चाहिँ त्यो भन्छु।
नभएको आरोप लगाएछ, त्यो आरोपको त
तिमी पहिला प्राइम टेलिभिजनमा काम गरेको थियौ?
सबैभन्दा पहिला अनि त्यस पछाडि प्राइम टिभीमा, त्यस पछाडि एपी1।
सबैभन्दा अगाडि उसमा गरेको थिएँ, एबिअनमा पनि गरेँ, ऋषि धमलाको पनि काम गरेको थियौ तिमी?
त्यो सबैभन्दा सुरुमा खोल्ने नि म त त्यो, म चाहिँ अहिले पनि त्यो ऋषि धमलालाई म सर नै भन्छु, किनभने हाम्रो अब त्यो बोल्ने उ नै हो होइन।
हो, सुरुमा उसले त्यहाँ काम गरेको हेर्नुहोस् है। मैले यही कुरा ऋषि सरलाई सोधेको, ऋषि सरलाई थाहा छैन कुरा। अनि मिडियाकर्मी भएर यसरी अर्काको बारेमा बोल्दै हिँड्छ त हेर्नुहोस्।
महिलाकर्मी भन्ने भएन।
अनि महिलाकर्मी अहिले त कुन संस्था हो थाहा छैन फेरि। विशेष गरी चाहिँ म उहाँलाई राम्रोसँग चिन्दिनँ पनि, मेरो चाहिँ एकदमै मानहानि हुने तरिकाले मानसिक टर्चर मेरो फ्यामिलीलाई लिएर सबैलाई र अनि मेरो सपोर्टमा बोल्ने व्यक्तिहरूलाई सबैलाई चाहिँ उहाँले फोन गरेर चाहिँ नभएको गाली बेइज्जती गरिरहनु भएको छ। म चाहिँ के भन्छु भने यदि म गलत छ भने उहाँ तिनैजनालाई भन्छु म सिस्टरहरूलाई, यदि म गलत छ भने तपाईँले कानुनी प्रक्रियामा जानुहोस्। हिजोको दिनमा शर्मिला वाइबाले भट्टी खोलेको प्रमाण छ भने जुन एकजना खुसी समथिङ के त्यो महिलाले भनेछ शर्मिलाले भट्टी खोलेको थियो भनेर, त्यो भट्टी खोलेको प्रमाण ल्याउनुहोस्।
खुसी लाग्यो।
कुन घरमा मैले भट्टी खोलेँ, कुन घरमा मैले झगडा गरेँ होइन। त्यो कारणले गर्दा म उहाँलाई के भन्छु भने उहाँलाई म पर्सनली हिसाबले म उहाँलाई चिन्दिनँ पनि, र म चाहिँ के भन्छु भने यो विशेष गरी चाहिँ मिडियाहरूलाई भन्न चाहन्छु कि मिडियाको दायित्व त्यो होइन नि। शर्मिला वाइबाले कहाँ भट्टी खोले, शर्मिला वाइबाले कस्तो कपडा लाए, शर्मिला वाइबा के हो भनेर चाहिँ यो उहाँहरूलाई आवश्यक छ जस्तो मलाई लाग्दैन पनि। र मैले बारम्बार भनिरहेको छु कानुनभन्दा माथि हामी छैन। र म कानुनी प्रोसेसमा गइसके पनि उहाँहरूले भेट्ने टाइम दिनुभएको थियो, हामीलाई भेट्नुभएको छैन। उहाँ तिनैजनाले फोन गर्दाखेरि नम्बर ब्ल्याक लिस्टमा छ। अनि मैले दुई तिनजनालाई फोन गरिसक्यो, मिडियाकर्मीहरूलाई पनि फोन गर्यो। जुन मिडियाकर्मीबाट आएको हो त्यो मिडियाकर्मीहरूले त खण्डन त गर्नु पऱ्यो नि त। उहाँले हेडलाइन हाल्नुभएको छ, विशाल नेपाल मिडियाले हाल्नुभएको छ, शर्मिलालाई मुद्दा हाल्दै साथीहरूले भनेको हाल्नुहोस् न त। मैले यदि गल्ती गरेको छु भने त्योसम्म झुक्न म तयार छु कि, तर सत्य कुरा आउनु पऱ्यो बाहिर। मैले कसैलाई आरोप लागेको छ भने त्यसको प्रमाण आउनु पऱ्यो, मैले कसैलाई ब्ल्याकमेल गरेको छु त्यसको आउनु पऱ्यो। किन म चाहिँ मान्छे होइन, मलाई डर हुँदैन। मैले कुनै गल्ती काम गरेछ भने त्यसको खण्डन गर्न त पाइन्छ नि मैले होइन, मलाई भोलि आरोपहरू आउँदैन। त्यो कारणले गर्दाखेरि म खुसी लामा भन्ने दिदीलाई म राम्रोसँग उहाँलाई म चिन्दा पनि चिन्दिनँ, उहाँ के गर्नुहुन्छ के हो, म उहाँको पर्सनली कुरा पनि जान्न। उहाँले चाहिँ के भन्नुभएको छ भने शर्मिलाले मलाई स्कुटीमा लिन आउँथ्यो शर्मिलाको होटेलमा, ए बाबा अहिलेसम्म होइन म यतिसम्म घिन शब्द बोलिरहनु भएको छ उहाँले होइन। मैले मेरो जीवनमा कहिले पनि कुनै महिलाले गलत काम गर्छ भने नगर्नु, यो काम राम्रो होइन भन्ने मान्छे म हो कि। अनि म कुनै महिलालाई बेचेर खान्छु होला त? अनि यतिसम्मको घिन आरोपहरू उहाँले मलाई लाउनु भएको छ। उहाँहरूसँग मेरो व्यक्तिगत रिसिभ केही पनि छैन। म उहाँलाई पर्सनल हिसाबले म चिन्दा पनि चिन्ने, उहाँहरू को हो, उहाँहरूको व्यवसाय के हो, के गर्नुहुन्छ मलाई मतलब भएको कुरा पनि होइन। एउटा कुराको चाहिँ उहाँहरू साँच्चीकै महिलाकर्मी हो भने यो समाजलाई परिवर्तन, एउटा समाजलाई चेन्ज गर्न चाहनुहुन्छ भने यस्तो मेरो जस्तो घटना धेरैजनाको छन् होइन, धेरैजनाको छन्। यदि सत्य महिला हो भने निर्मला पन्त बहिनीलाई बलात्कार गरेर उखु घारेर फालेर त्यो बहिनीको लागि न्यायको लागि लड्नुहोस् त, उहाँहरू सक्नुहुन्छ? सक्दैन नि। त्यो कारणले गर्दा शर्मिला वाइबाको नाम दिएपछि आफू भाइरल हुन्छ, आफू चर्चामा आउँछ भनेर चाहिँ उहाँले मेरो चरित्रमाथि र मलाई मेरो बच्चाहरूलाई मानहानि गरेर एउटा शब्दहरू बोल्नुभएको छ। मैले आफूले रोजेको मैले कानुन हो, कानुनभन्दा ठुलो केही पनि होइन। उहाँहरूलाई मैले बारम्बार कल गरेको छु, भेटौँ, आउनुहोस्, कुरा गरौँ, तपाईँहरूको के कुरा हो, आउनुहोस् कुरा गरौँ। तर म के भन्छु भने मैले यो गरेको छ भने प्रमाण ल्याउनुहोस्, प्रुफ ल्याउनुहोस्, अगाडि बढौँ। अरूको कसैको मानहानि गर्न पाउँदैन। जसले यो शब्द बोलेको छ नि त्यो मान्छे चाहिँ त्यही ठाउँबाट आएको होला, त्यो भएर यो कुराको उसलाई अनुभव चाहिँ बढी नै छ, मलाई भन्दा बढी उहाँलाई नै छ। त्यो कारणले गर्दाखेरि मलाई दुई कोही सडकमा हिँड्ने आइमाईले बोल्दैमा मलाई फरक चाहिँ पर्दैन, तर म कानुनमा लड्ने मान्छे हो, म कानुनसँग लड्ने हो। म कानुनले जस्तो सजाय दिन्छ उहाँलाई त्यस्तै हो। मिल्ने जस्तो प्रहरीबाट मलाई फोन आएको थियो, तपाईँ मिल्नुहुन्छ होला नि, अब एकचोटि छलफलमा राखौँ भन्ने कुरा आउनुभएको थियो, म मिल्दिनँ कुनै हालतमा, म अब एनी how म मिल्दै मिल्दिनँ, किनकि अति गर्नु अत्याचारै नगर्नु कि। अब मैले पासाङ भाइलाई म एउटा भाइ सोचेको, एउटा विशाल नेपालको सञ्चारकर्मी इन्द्रेणी नेपाल चलाउनुहुन्छ, उसले दुईवटा मिडिया चलाउनुहुन्छ, मैले उसलाई एउटा भाइ सोचेको मान्छे, अब उसले चाहिँ किन त्यो मान्छेहरूलाई उचालेर ल्याएर त्यहाँ बोल्न लगायो त्यो मलाई थाहा छैन। पर्सनली हिसाबमा हामी दुईजनाको झगडा पनि भएको छैन, भाइलाई मैले भाइ नै भनेर सम्मान गर्छु होइन, उसले किन मलाई त्यस्तो गर्यो मलाई थाहा पनि छैन। चिताउन लाने हो उहाँहरू नै हो, लगेर बयान फेराउने पनि उहाँहरू नै हो, तर पछाडि मलाई गेम खेले पनि उहाँहरूले नै हो कि। अनि मलाई लाग्छ मेरो दुई चारजना दिदीहरू पनि हुन्छ, दुईजना एक दुईजना दिदी हुन्छ।
कसलाई बिख खुवाएको के खुवाएको भन्नुहुन्थ्यो, सत्य हो?
बिक होइन, मलाई चाहिँ बमिटको भनेर चाहिँ मलाई चाहिँ निन्द्राको औषधि खुवाएर चाहिँ मलाई चिताउनु लागेको हो। यो कुरा सत्य कुरा छ। र उहाँ मिडियाकर्मीले खुवाएको भन्ने होइन, एकजना मान्छेले खुवाएको हो, मिडियाकर्मी जस्तै हो त्यो व्यक्ति पनि, उहाँले खुवाएको हो मलाई। तर म सुतेको थियो, म अब त्यो अवस्थामा चिताउनु पुगेछ होइन। यो कुरालाई म धेरै बढाउन पनि चाहदिनँ पनि, र जे हो सत्य कुरा हो। जुन अब तिनजना दिदीहरूले बोल्नुभएको छ, सिस्टरहरूले बोल्नुभएको छ, त्यो कुराको चाहिँ खण्डन हुनु पर्यो। उहाँहरू कुन ठाउँको महिलाकर्मी रहेछ, उहाँहरू चाहिँ कस्तो संस्था चलाउनु हुँदो रहेछ, उहाँहरूको व्यवसाय के रहेछ भनेर चाहिँ भोलि गएर मैले भन्दा पनि भोलि कानुनले खण्डन गर्ने कुरा हो कि। म चाहिँ सत्य कुराहरू बोल्ने मान्छे हो। मसँग प्रमाण भएर त मैले कसैलाई प्रहार गरेँ होला त, कसैको हिम्मत छ? अनि यिनी महिलाकर्मीहरू चाहिँ धमलाकामा जान्छन् रे, शर्मिला हामी ठिक पार्छौँ नि सर, हामीलाई पैसा दिनुहोस्, शर्मिला त हामी ठिक पार्छु, शर्मिला त हामी गएर पिरिदिन्छु। अरे यार शर्मिला वाइबा सुने, म भन्छु तिनैजनालाई भन्छु कि छोएर मात्रै देखाओस् कि, यो तिनैजनालाई भन्छु, मुख छाडो हुँदैन, लोकल ठहरा खाएर कसैको मानहानि गरेर कसैलाई मुख छाडेर मेरो सपोर्टमा बस्ने मान्छेलाई गाली गर्ने मलाई फेरि त्यो होइन कि फिल्डमा आउनु पऱ्यो, अगाडि झगडा गर्न आउनु सक्नु पऱ्यो। यदि देश बनाउने नि हो भने यो देश बनाउने यस्तो मान्छेले बनाउनु देश। अनि अर्काको बारेमा जे पनि बोल्ने नि, त्यो खुसी लामालाई मैले भनौँ भने वास्तवमा त्यो आइमाईलाई म चिन नि चिनेन। मेरो कहाँनिर थियो भट्टी? भट्टी होइन, मुना दिदीको एउटा रेस्टुरेन्ट छ। मुना दिदीको रेस्टुरेन्टमा गएर कहिले कहिले म खाजा साजा खान्छु, कहिले कहिले म त्यहाँ बस्छु दिदीकोमा। अनि मुना दिदीको रेस्टुरेन्टमा गएर कहिले कहिले चिसो चिसो खान्छु, त्यसलाई भट्टी भन्छ। एउटा सामान्य एउटा फ्यामिली आएर खाने रेस्टुरेन्ट छ मुना दिदीको। त्यहाँ पनि मैले जान्न पाउने, मैले कसैको होटलमा गएर एक कप चिया खाएको, त्यो मेरो भट्टी भयो। त्यसो यो काठमाडौँ जति पनि घर छ त्यो घर सबै मेरो भयो, डान्स बार सबै दुनियाँ दोहोरी डान्स बार सबै मेरो भयो त होइन नि त। उहाँले के शब्द बोल्नुभएको थियो, यति कुरा बनाएर भन्नुभएको छ कि होइन? यति कुरा मलाई एउटा लाग्छ कि उहाँहरू चाहिँ महिलाको नाममा एउटा कलङ्कै हो कि मसँग आएर यदि उहाँहरू व्यक्तिको हिसाबमा मेरो साथी थियो भने शर्मिला यो के हो बहिनी भनेर उसले मलाई सल्लाह लिनु पर्थ्यो नि त। एक्कासी गरेर मिडियामा बोलेको छ होइन, मानहानि गरेको छ अर्काको। मेरो बच्चाहरूको यतिखेर एक्जाम चलिरहेको छ, मेरो बच्चालाई कति टर्चर भयो होला। अनि मेरो छोरीको बारेमा नचाहिँदो बोलेको छ होइन, मेरो छोरी हो अरे त्यो। ए बाबा, उनीहरू आफूले जन्माएको बच्चालाई त मेरो होइन भने यिनीहरू अभियन्ता, यिनीहरू महिलाकर्मी, यिनीहरू हुनुहुन्छ। अनि मैले अरूको बच्चा ल्याएर एडप्ट गर्दाखेरि त्यो बच्चालाई के मैले पाल्नु, हुर्काउनु, पढाउनु मेरो गल्ती हो? त्यो बच्चा मैले पाएको हो दिदी, मेरो मैले नि कसैबाट मैले जन्माएको हो ल भन्नुहोस्। उहाँहरू साँच्ची छ, उहाँले मलाई चिनेको कति वर्ष भयो। यो चौकीबाट मैले अहिले हामी चौकीको सामने छ, यही चौकीबाट मैले त्यो नानीलाई एडप्ट गरेर ल्याएको। मुना दिदी हुनुहुन्थ्यो एकजना, मुना दिदीले चाहिँ मेरो एउटा बच्चा छ शर्मिला, मेरो छोरा र मैले यो बच्चा पाल्न सक्दैन, तैँले लैजा भनेर। त्यो पनि होइन, अझ मलाई त झुक्काएर मुना दिदीले बालाजु चौकी बोलायो। शर्मिला म त अहिले उहाँ बालाजु चौकीबाट त्यो बच्चा लिन आइदियो पनि भने कि, अनि म सर स्कुल लिएर गएको, त्यो बच्चा मलाई जिम्मा लगाइदियो। अनि मैले के भने महिला दिदीहरूले त्यहाँको प्रहरीहरूले पनि लैजाऊ, तिमीले अब धर्मकै काम गरेछ, तिमीले कति मान्छेलाई उद्धार गरेछ, लैजाऊ भनेपछि त्यो बच्चालाई मैले पालन पोषण गरेर चाहिँ अहिले यहाँसम्म बनाएको कि मलाई यो भन्न बाध्यता भयो कि मलाई भोलि गएर यिनीहरूले जे पनि आरोप लगाइदिने भयो कि त्यो कारणले गर्दा यो बच्चा मेरो हो भने डिएनए टेस्ट गरौँ, आउनुहोस् अभियन्ताहरू, महिलाकर्मीहरू, तपाईँहरूलाई पठाउ हिँड्ने, कतै हिँड्ने पैसा हुँदैन, खानालाई पैसा हुँदैन, र म तपाईँहरूलाई सबै खर्च गर्छु, मेरो बच्चाको डिएनए टेस्ट गरौँ।